3 आना र 4 आना जग्गामा घर बनाउँदा के के फरक हुन्छ त? सबैभन्दा पहिला त अब एरियाको नै कुरा गरौँ। तपाईँले अब म्याक्सिमम 70% कभर गर्दा चाहिँ 3 आनाको जग्गामा 718 स्क्वायर फिट कभर गर्न पाउनुहुन्छ भने 4 आनाको जग्गामा चाहिँ 958 स्क्वायर फिट चाहिँ म्याक्सिमम कभर गर्न पाउनुहुन्छ। र त्यसै गरी अब घर निर्माण गर्दा चाहिँ 3 आनाको जग्गामा तपाईँले चारैतिर छोड्छु, चारैतिर भेन्टिलेसनको लागि चाहिँ छोड्छु भन्नुभयो भने चाहिँ धेरै जग्गा खेर जान्छ। तपाईँले अब घर बनाउँदा चाहिँ सानो घर बन्छ अथवा रुमको साइजहरू एकदमै सानो बन्छन्, त्यस्तो गर्नु चाहिँ अलिकति उपयुक्त हुँदैन। नर्मल्ली अब दुईतिर छिमेकीको तर्फ टाँसेर घर बनाउँदा अब अगाडि र पछाडि मात्र तपाईँको लागि चाहिँ अब यो लाइट भेन्टिलेसनको लागि छोड्न सक्नुहुन्छ भने 4 आनाको जग्गामा चाहिँ तपाईँले अब साइडतिर एकतिर मात्र टाँसेर अर्कोतिर चाहिँ खुल्ला छोड्न सक्नुहुन्छ। त्यो पनि अब जग्गाको कन्डिसन कस्तो छ त्यसले पनि फरक पार्छ। तर अब म्याक्सिमम जग्गाहरूमा चाहिँ तपाईँले अब 4 आनाको जग्गामा चाहिँ दुवैतिर टाँसेर बनाउनु पर्ने चाहिँ हुँदैन, तपाईँले अब एकतिर मात्र टाँस्दा पनि हुन्छ, जसले गर्दा चाहिँ अब तपाईँलाई तीनतिरको कोठाहरूमा चाहिँ लाइटको लागि झ्यालडोकाहरू राख्न पाउनुहुन्छ। र त्यसै गरी अब 3 आनाको जग्गामा तपाईँले पार्किङको लागि चाहिँ छुट्टै बाहिर स्पेस छोड्छु भन्नुभयो भने चाहिँ धेरै स्पेस छोड्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ घर सानो बन्न सक्छ। त्यसैले अब तपाईँले 3 आनाको जग्गामा पार्किङको लागि चाहिँ सकेसम्म जुन अब सेटब्याकको भाग हुन्छ त्यसै गरी अब एउटा रुमको पार्ट चाहिँ पार्किङको लागि छोड्नु पर्ने हुन्छ। जुन अब तल पार्किङको लागि छोडेको स्पेस हुन्छ त्यसलाई चाहिँ अब तपाईँले माथिल्लो फ्लोरहरूमा चाहिँ फुल एउटा रुम बनाउन सक्नुहुन्छ। तर अब 4 आनाको जग्गामा तपाईँले अब धेरै कभर गर्नु छैन, लगभग अब 700-800 स्क्वायर फिट कभर गरेर घर बनाउनु पर्ने छ भने चाहिँ पार्किङको लागि तपाईँले छुट्टै बाहिर स्पेस छोड्न सक्नुहुन्छ। त्यसै गरी अब त्यहाँ गार्डनहरू बनाउन सक्नुहुन्छ, ओपन स्पेसहरू बनाउन सक्नुहुन्छ। र त्यसै गरी अब 3 आनाको जग्गामा तपाईँले घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ फाउन्डेसनमा चाहिँ केही बढी खर्च लाग्छ। अघि भने जस्तै अब दुईतिरै टाँस्दाखेरि चाहिँ जुन अब टाँसेको पार्ट छ त्यहाँनिरको फुटिङहरूमा चाहिँ स्ट्र्याप बिम आउँछ। नर्मल्ली अब अरू बेला लोवर टाई बिम आउँदा चाहिँ 9 बाई 9 को हुन्छ मिनिमम भने अब स्ट्र्याप बिम आयो भने चाहिँ त्यो अब साइज नै 14 बाई 24 सम्मको चाहिँ मिनिमम नै त्यति हुन्छ, त्योभन्दा ठुलो पनि हुन सक्छ, जसले गर्दा चाहिँ अब त्यहाँ फाउन्डेसनमै त्यहाँ लाग्ने सिमेन्ट, गिट्टी, बालुवा, रडहरू बढी लाग्छ। त्यसै गरी अब स्ट्र्याप बिममा चाहिँ त्यहाँ लाग्ने डन्डीको जुन साइज हुन्छ त्यो चाहिँ अब करिब 8वटा 16वटा सम्मको पनि धेरै जसो आइराखेको हुन्छ, अथवा 3वटा 16को माथि, 3वटा 16को तल र बिचमा चाहिँ 2वटा 12को डन्डी आएको हुन्छ। यसरी अब डन्डी पनि बढी लाग्छ। त्यही केसमा चाहिँ अब 4 आनाको जग्गामा त्यहाँ अब स्ट्र्याप बिम छैन, लोवर टाई बिम मात्र छ भने चाहिँ साइज पनि अब अघि भने जस्तै अलिकति सानो 9 बाई 9 को बिम हुन्छ। त्यसै गरी अब त्यहाँ लाग्ने जुन डन्डी हुन्छ त्यो पनि 4वटा चाहिँ 12को रड, दुईटा माथि दुईटा तल राखेर यसरी निर्माण गर्न सकिन्छ। यो भनेको चाहिँ कम्तीमा हो, अहिले अब स्ट्रक्चर एनालाइसिस गर्दा चाहिँ केही बढी पनि आउन सक्छ। र अब यस्तै तपाईँको जग्गा अनुसार घर बनाउँदा चाहिँ के के फरक हुन्छ, कस्तो खालको डिजाइन चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ, यसको विस्तृत जानकारीको लागि चाहिँ हाम्रो स्किल सेवाले यही वैशाख 21देखि 28 गतेसम्म सोमबारदेखि सोमबारसम्म चाहिँ निशुल्क घर निर्माण परामर्शको यो हप्ता भनेर चाहिँ यहाँ इभेन्ट भइराखेको छ। तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ अथवा चाहिँ अनलाइन पनि वाट्सएपमा कन्ट्याक्ट गरेर परामर्श लिन सक्नुहुन्छ।